नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत कलाकार बले हाजिरी जवानीमा रिहा, हर्क साम्पाङले भने संसदमा कोही कसैको बहिनी र नातिनी छैनन्। प्रधानमन्त्री बालेन शाहले भर्खरै देशभर गर्नुभयो यस्तो घोषणा। कतारका अमिरले 3 नेपालीलाई दिए आम माफी गरेका थिए। यस्तो अपराध सङ्गठन खारेज गर्ने तयारी विरुद्ध संयुक्त विद्यार्थी सङ्गठनले गर्यो आन्दोलनको घोषणा। भर्खरै 5 जना नेता पक्राउबारे गृहमन्त्री सुदन गुरुङले नाम सार्वजनिक गरी आदेश दिनुभयो। कुन कुन नेता पक्राउ पर्दैछन् यसबारे सब जानकारी। उपसभामुखमा साथ नपाएपछि रासोपासँग रिसाए ज्ञानेन्द्र शाही। र पश्चिम एसियामा तनाव, हालसम्म 28 नेपाली घाइते, एकजना उपचारत। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग रिसाएका छन्। उपसभामुखमा रासोपाले नै प्रस्ताव गरेपछि उम्मेदवारी दिएको, तर पछि रासोपाले अर्कै उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको भनेर उनी रिसाएका हुन्। एक थान उपसभामुख पद प्राथमिकतामा नरहेको उल्लेख गर्दै उनले भने, तथापि संसदको सबैभन्दा ठूलो दलबाट प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। एकातर्फ उपसभामुखको सन्दर्भमा पुराना राजनीतिक दलले आफूलाई बाइपास गरेर छलफल चलाइरहेको र अर्कोतिर रासोपाले प्रस्ताव गरेपछि उम्मेदवारी दिएको उनले दोहोऱ्याएका छन्। तर पछि रासोपा र पुराना दलहरू एकातिर रहन पुगेको उनले बताएका छन्। उनले भनेका छन्, आजको हाम्रो उम्मेदवारीले राजनीतिमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजो पुराना भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइन बोर्डहरू फरक फरक भए तापनि उनीहरू बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको स्पष्ट भएको छ। विदेशीको गोटी भइरहनेहरू र राष्ट्रवादी कित्ता क्लियर भएको भनेर पनि उनले व्यङ्ग्य गरे। रासोपाले उपसभामुखमा सहयोग गर्ने वचन दिएर पनि धोका दिएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, कलाकार सागर लम्साल बले हाजिर जवानीमा रिहा भएका छन्। उनी शुक्रबार हाजिर जवानीमा रिहा भएको काठमाडौँ जिल्ला प्रहरी परिसरका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। बलेलाई अमेरिकामा अध्ययनरत एक युवतीले बलात्कारको आरोप लगाएकी थिइन्। उनीमाथि उजुरी नपरे पनि अभद्र व्यवहारको कसुरमा गत चैत 21 गते प्रहरीले पक्राउ गरेको थियो। उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको थियो। त्यस्तै दर्शकबिन, कतार सरकारले 3 जना नेपालीलाई आम माफी दिएको छ। पवित्र पर्व रमदानको अवसरमा कतार अमिरले 3 जना नेपालीलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले कतारस्थित दूतावासको पहलमा उनीहरूलाई आम माफी दिएको बताएका हुन्। नेपाल सरकारले आम माफी दिएकोमा कतार सरकारलाई धन्यवाद ज्ञापन पनि गरेको छ। त्यस्तै दर्शकबिन श्रम सक्षित्री पार्टीका अध्यक्ष संसदीय दलका नेता हर्क साम्पाङले सदनमा कोही पनि कसैको बहिनी र नातिनी नभएको बताएका छन्। उपसभामुखमा उम्मेदवारी समेत रहेका आफ्ना सांसद रवि कुमारी ठाकुरलाई सदनमै बहिनी सम्बोधन गरेपछि साम्पाङले सदनमा कोही कसैको बहिनी र नातिनी नभएको बताएका हुन्। त्यस्तै दर्शकबिन सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको 2 बजार क्षेत्रमा प्रहरीले 300 बोरा अनुदानको मल बरामद गरेको छ। सरकारले अनुदानमा उपलब्ध गराउँदै आएको रासायनिक मल अवैध रूपमा भण्डारण गरेर महँगो मूल्यमा बिक्री गरेको पाइएपछि दुई छुट्टा छुट्टै स्थानबाट 300 बोरा मल फेला पारिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 हेडक्वार्टर सिन्धुपाल्चोकका प्रहरी नायक उपरीक्षक नवराज नेपालले जानकारी दिएका छन्। उनका अनुसार बलेफी गाउँपालिका 7 खाडीचौर स्थित साजन किराना पसलको गोदामबाट 74 बोरा युरिया र 190 बोरा डिएपी मल फेला पारिएको छ। राजन श्रेष्ठले सञ्चालन गरेको उक्त पसलमा सरकारबाट अनुदानमा उपलब्ध गराउने खेती शक्ति ब्रान्डको मल लुकाई राखिएको भेटिएपछि गोदाम सिल गरिएको प्रहरी नायक उपरीक्षक नेपालले बताएका छन्। यस्तै बलेफी 5 कोठेमा मङ्गलमाया श्रेष्ठको घरको सटरमा अजय तामाङले 36 बोरा युरिया मल अवैध रूपमा भण्डारण गरेको अवस्थामा फेला पारिएको छ। किसानले मल नपाइएको बेला अवैध रूपमा मल लुकाइएको सूचना प्राप्त भएपछि प्रहरीले छापा मारेको थियो। सशस्त्र प्रहरी बल बेस लामो साँगुबाट सशस्त्र प्रहरी नायक उपरीक्षक सियाराम चौधरी र इलाका प्रहरी कार्यालय जलेबेरीका प्रहरी निरीक्षक दुपेन्द्र बुढाथोकीको कमान्डमा संयुक्त टोलीले मल बरामद गरेको हो। अनुदानको मल सहकारी मार्फत मात्र वितरण गर्नुपर्ने प्रावधान हुँदाहुँदै निजी पसलहरूले अवैध रूपमा भण्डारण गरी महँगो मूल्यमा बिक्री गर्दै आएको आशंका प्रारम्भिक अनुसन्धानले देखाएको छ। त्यस्तै दर्शकबिन इजरायल, अमेरिका तथा इरान बीचको युद्धका कारण पश्चिमी एसियाली देशमा हालसम्म 28 जना नेपाली घाइते भएका छन्। युएई, इराक र ओमानमा गरेर हालसम्म 28 जना घाइते भएको र तीमध्ये 27 जना उपचारपछि डिस्चार्ज भइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले घाइते भएकाहरूमध्ये 27 जना सामान्य उपचारपछि कार्यथलोमा फर्किसकेको बताएका छन्। एकजनाको हातमा चोट लागेकाले उपचारकै क्रममा रहेको प्रवक्ता पौडेलले बताएका छन्। घाइते हुनेमा 25 जना युएईमा, 2 जना इराक र 1 जना ओमनमा रहेका छन्। इरानले पश्चिमी एसियालीमा रहेका युएई, कतार, ओमन, बहराइन लगायतका देशमा रहेका अमेरिकी सैन्य बेस क्याम्पमा ड्रोन तथा क्षेपणास्त्र प्रहार गर्दै आएको थियो। ड्रोन तथा क्षेपणास्त्रका विशेष अवशेष लागेर ती नेपालीहरू घाइते भएका थिए। गत अप्रेल 3 मा युएईको अबुधाबीको अवजान क्षेत्रमा 7 जना घाइते भएका थिए। ड्रोन आक्रमणमा परी मार्च 2 मा गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।